श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। भो राधा कृष्णाभ्यां नमः। देयां सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदां शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरे सीतराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यम्। मायामृगं दयित ईप्सित मान्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्। परमानन्द परमानन्द सुखमय परिव्राजकाचार्य ब्रजेन्द्र नन्दन आनन्द कन्द सुख सिन्धु परमात्माका दिव्यमय अमृत आस्वादन गर्दै आनन्द लिइरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं, भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परम कल्याण नमः परम मंगल वासुदेवाय शान्ताय यदुनां पतये नमः। भगवानका अमृत आस्वादन गर्दै राजर्षि परीक्षित बडो आनन्दित हुनुभयो। व्यासदेव नन्दन व्यासमा आसीन हुनुभएका अवधूत शुकदेव भगवानको वन्दन गर्नुहुन्छ। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतात् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्न दीनं मां करुणानिधे कर्म मोहगृहीताङ्गं मामुद्धार कृपानिधे। मङ्गलाचरण गर्दै धर्मका सेतु हे व्यासदेव नन्दन, हजुर वास्तवमा सारा शास्त्रहरूलाई सहजै प्रकारले बोधन गरेर आनन्दपूर्वक रमण गरिरहनु भएको छ। स्वच्छन्द आत्मा भएका निर्माल्य दर्शन हजुरको प्राप्त गरेर म धन्य बनेको छु। भगवानकै गतिमा प्राप्त हुनुभएका, बाहिरका विकारहरूबाट रहित हुनुभएका हे व्यासदेव नन्दन, हजुरलाई म बारम्बार नमन गर्दछु भनेर स्तुति गर्नुभयो। प्रसन्न हुनुभएका शुकदेव स्वामीले आज्ञा हुन्छ, राजन धन्यवाद छ। अहो भाग्यम अहो भाग्यम नन्दगोपव्रजौकसाम यन्मित्रां परमानन्दम पूर्ण ब्रह्म सनातनम। राजन अहो भाग्य त्यसैले प्राप्त गर्दछ, त्यसैलाई अहो भाग्य भनिन्छ। त्यसैको जीवन सार्थ छ। कसको भन्दाखेरिमा जसको चरण युगल भगवान परमात्माको ध्यानमा लाग्यो, जसको स्वभाव परमात्माका दिव्यमय भजनालम्बनमा लाग्यो, जसको दिव्यमय काम केवल परमात्माको आराधना गर्नु नै रहेको छ। बाहिरका वस्तुहरूबाट रहित बनेर ब्रह्म चैतन्य आनन्द घन परमात्माको यदि जीव मात्रले तपस्या गर्दछ भने, प्राणी मात्रले दिव्यमय आनन्दको स्वभाव प्राप्त गर्दछन् भने त्यो केवल भगवानको चरण आश्रयबाट नै हो, भगवानका मङ्गल गान गरेबाट नै हो, भगवानको सेवा गरेबाट नै त्यो आनन्द प्राप्त हुन्छ। यसैले आनन्दम परमानन्दम पूर्ण ब्रह्म सनातनम, आनन्दै आनन्दका स्वरूप भगवान हुनुहुन्छ। त्यस्ता भगवानको अमृत श्रवण गरेपछि राजन फेरि दुःख कसलाई हुन्छ र? आनन्दै आनन्द परमानन्द आनन्द भन्दा दोस्रो वस्तु केही पनि हुन सक्दैन। त्यसैले आनन्दको बीज सर्वदा भगवान परमात्मालाई प्राप्त गर्नु, सुखलाई प्राप्त गर्नु, आनन्दमय स्वभावलाई प्राप्त गर्नु नै रहेको छ।
यस्तो जानेर प्राणी मात्रले के गर्नुपर्दछ त भन्दाखेरिमा मेरो भाग्यको उदय भएछ भनी ठानेर तुरन्तै परमात्माको चरण आश्रय ग्रहण गरिहाल्नु पर्दछ। यसैबाट परम कल्याण हुन्छ, यसैबाट जीव मात्रको परम लाभ हुन्छ। अहो भाग्यम अहो भाग्यम नन्द गोप व्रजौ कसा मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। जसले व्रजका गोपीहरूको याद गर्न सको, जसले व्रज गोपालहरूका साथमा खेलिरहेका भगवानको याद गरो, जसले रासेश्वरी भगवती राधा रानीको स्मरण गरो, जसले भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ अथवा भवानी शङ्करको वन्दन गरो, ती जीवहरू के दुखी होलान् र हुन सक्दैनन्। अहो भाग्य, त्यही हो भाग्य भनेको। खुसी हुनुहोस्, नाच्नुहोस्। महोभाग्यम नन्द गोप व्रजौ कसाम, त्यसै त्यो दिव्यमय गोपनीय लीलाभित्र श्रवण गर्न र भगवानका मङ्गल्यमय अमृतहरू आस्वादन गर्नका लागि बडो भाग्यको समय मुहूर्त मिल्नु पर्दछ। हजुरलाई मिलेको छ, धन्यवाद छ। किनकि भगवानको अनुकम्पा सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ भनेर भगवानले आज्ञा भयो। सुख दुःख समो भूत्वा अथवा सुख र दुःख भनेर आत्तिनु र मातिनु पर्ने आवश्यक छैन। यी दुईटै एक आपसका पूरक हुन् भन्ने भावनाले योगेन्द्र महामुनि जनहरू सर्वदा त्यसलाई सुखमै परिणत गरिदिन्छ। किनभने सुख के हो? त्यो कल्पनाको विषय हो नि। दुःख के हो? कल्पनाको विषय हो। त्यसैले यहाँ सुख पनि छैन, यहाँ दुःख पनि छैन। एक को भिडितो मरुतः, एउटा भगवान परमात्माको दिव्यमय शरण स्वीकार गर्न पाउनु नै प्राणी मात्रको परम मङ्गल एवं परम सुखको बाटो हुन आउँछ। त्यसैले त्यो आश्रय ग्रहण गरेर धन्य हुनुहोस् र आश्रय ग्रहण गर्नुहोस्। बडो प्रसन्न हुनुभएका शुकदेव स्वामीले अगाडि आज्ञा हुन्छ, भगवान पूर्ण ब्रह्म सनातनम श्री हरिले आज्ञा भयो, हे उद्धव, सारा प्रकारका सिद्धिहरू प्राप्त गरेर अहङ्कार पैदा हुन्छ। अहङ्कार पैदा भएपछि जीवनले नाजायज कार्य गर्न थाल्दछ। सिद्धिहरू तपस्याद्वारा, भजनद्वारा, दानद्वारा, हवनद्वारा, पुण्यकर्मद्वारा, तीर्थराजको दर्शनद्वारा, परमात्माको यजनद्वारा, भगवानको शरणागतिद्वारा, परमात्माका दिव्यमय रस अमृतको आस्वादन र कथा श्रवण गराएबाट परमात्माको गति मिल्दछ। एउटै विषयबाट होइन, सिद्धि पनि प्राप्त हुन्छ नि यसबाट। त्यो माङ्गल्यमय सिद्धि प्रदान गर्नेवाला हे उद्धव मै हुँ। त्यसो हुनाले सिद्धिहरू मैले कति सिद्धिहरू कृपा गरेर दिन्छु, म प्रसन्न हुनका साथमा त्यो सिद्धि प्राप्त भइहाल्दछ। किनकि तेजो वारी मृदम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। अथवा सत्य वस्तुलाई खोजेर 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 प्राणी असत्यलाई परित्याग गर्दै आएपछि निर्माल्य हुन्छ, निर्मल हुन्छ। त्यो निर्मल मन उपहार चढाऊ। निर्मल मन केवल भगवान परमात्माको गति प्राप्त गर्नका लागि नै प्राप्त हुन्छ। निर्माल्य भगवानको दर्शनद्वारा दुःखमय वस्तुहरू आफै समाप्त हुन्छन्। सुख सिन्धु भगवान परमात्माको चरण आश्रय जीव मात्रले ग्रहण गर्न सक्छ, दुःख आफै सकिन्छ।
त्यसैले सिद्धि प्राप्त गरेर उद्धव घमण्डी हुन्छन्। तपाईँलाई पनि सिद्धि प्राप्त भएको छ। यो सिद्धिद्वारा नै आज यो कथा लाभ भएको छ, ज्ञानको लाभ भइरहेको छ। साक्षात नारायण चतुर्व्यूह विभु यस समयमा तिम्रो अगाडि उभिएर प्वाक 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 तिम्रो जिज्ञासालाई उत्तर दिँदैछ। तिम्रो जिज्ञासा अनुसार मोक्षका लागि ज्ञान प्रदान गरिरहेको छ। यही हो भाग्यको उदय भनेको। भाग्य भनेको ड्रिम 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 बाजा बजाएर आउने होइन। भाग्य भनेको कति बेर आउँछ आउँछ। त्यही भएर बारम्बार जागो जतन से रङ्ग महलामी पिया का यौवन बोल, अथवा महारासको जस्तो लीला हुन्छ, दिव्यमय गोपनीय लीला, यस्तो यो जगतमा पनि लीला भइरहेको हुन्छ। यदि यहाँ विचार गर्न सकिएन भने सज्जनहरू, आफ्नो समय 84 वर्ष 85 वर्ष बितिसक्यो, केही पनि काम गर्नै भ्याइँदैन। झन् व्यस्त भयो, मर्ने बेला आइसक्यो, फुर्सदै मिल्दैन। त्यसैले यो जगतको सौन्दर्यतालाई देख्दै आफूभित्रको सौन्दर्यलाई भगवान परमात्माको सौन्दर्यसँग जोडिदिनु, यही नै सुख हो, यही नै कमाई हो, यही नै आफ्नो चिज हो। यसैले भगवानले अन्तका सबै आफ्नाले तिमीलाई छोडिदिन्छन्। प्रमाण पहिले पनि हामीले धेरै ठाउँमा गरिसकेका छौँ, तर मैले भने कहिले पनि छोड्दिनँ भनेर आज्ञा हुन्छ। यो नै सत्सङ्कल्प सदीश्वर भनेर मानिएको छ। हे उद्धव, कर्मद्वारा अनेक प्रकारका सिद्धत्व प्राप्त हुन्छन्। साङ्ख्य सिद्धान्त अनुसारद्वारा कपिलदेव महामुनिले प्रणीत गर्नुभएको छ। कसैलाई उड्ने सिद्धान्त सिद्धि प्राप्त हुन्छ, कसैलाई माटो मुनि केही नखाइकन बस्ने सिद्धि प्राप्त गरेका हुन्छन्। एउटा एउटा सिद्धि प्राप्त गर्नका लागि महायोगीहरूले धेरै चिजहरू त्याग गरेका हुन्छन्। यसैले सिद्धि भक्तिका लागि त्यत्तिकै दौडी दौडी आउँदछ। जहाँ भक्ति ज्ञान र वैराग्यको एकाकार वृत्ति भएर ब्रह्म विलयम त्रिगुणाद्वितीयम ब्रह्म विलय भगवान परमात्माको चरण आश्रय ग्रहण गर्दछन् राजन, त्यो ठाउँमा सारा सिद्धिहरू आफै आउँछन् भनिकन भगवानले उद्धवलाई आज्ञा भयो। उद्धव, सर्वदा तिम्रो काम के हो भन्दाखेरिमा भगवानको माङ्गल्यमय गुणानुवाद गर्नु, आफ्ना कार्यहरू गर्नु। सिद्धि प्राप्त हुन्छ कि हुँदैन त्यो छोडिदेऊ। अङ्गगलितं फलितं मुण्डं दर्शन विहीनं जातं तुण्डं अङ्गो याति गृहीत्वा दण्डं तदपि न मुच्च आशा पिण्डम। अब त्यो समयमा गएर सबैले दण्ड दिएपछि बल्ल भगवानको भजन गर्छु भन्ने भाव यदि उत्पत्ति भयो भने मोक्ष कसरी हुन्छ र? सिद्धिका कारणले अहङ्कार आउँछ, सिद्धिका कारणले नरकमा पनि जीव पर्न सक्छ। किनभने कुविचार गर्यो, तमोगुणतिर दौडेर गयो, अब म यो विश्वको विजयकर्ता हुँ भन्ने भावना आयो। भाइ, योभन्दा माथि धेरै कार्यहरू छन् सिद्धिवाला, धेरै कार्यहरू छन् प्राणी मात्रले गर्नुपर्नेवाला भन्ने जानेर बारम्बार परमात्माको दिव्यमय चरणामृत कथामृतको आस्वादन गर्नुपर्दछ, चरणामृत ग्रहण गर्नुपर्दछ। त्यस्तो आनन्द घन भगवान परमात्मालाई प्राप्त गरेबाट ज्ञान, भक्ति, वैराग्य सर्पस्तिर प्राप्त हुनुहुन्छ। सबै भक्तिका कारणले भगवान चारैतिर दर्शनीय बनिबक्सिन्छ। अब यस समयमा सिद्धिहरू कति आउँछन्, त्यसैले बाहिरी प्रपञ्चहरूलाई छोडेर मोक्ष चाहने जनले सिद्धिका पछि लाग्नु हुँदैन। मैले गाडी किन्न सकौँ, मैले राम्रो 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 काम गर्न सकौँ, मैले सबै प्राणीभन्दा माथिल्लो स्तरमा जाने कार्य गर्न सकौँ भन्ने भावहरू आएर मागेको मागै जनले गर्दछन् उद्धव। अनि मोक्ष कसरी हुन्छ? तिम्रो काम हो गर्ने गर, मेरो काम हो दिने, आफै मिलिहाल्छ नि, किन माग्नु पर्यो? माग्नुपर्ने आवश्यक छैन। तेजो वारी मृदम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। म सर्वदा जाग्रत स्वप्न सुसुप्तिको अवस्थामा पनि तिम्रो सिद्धत्वलाई हेरिरहेको छु। तुरीय अवस्थामा मै हुन्छु। त्रिसर्गो मृषा अथवा तिनै कालहरूमा जुन कार्यहरू भएका छन् त्यो एक दिन गएर मिथ्या हुनेछ। तर तिनै कालहरूमा गम्भीर रूपले भगवान परमात्माको आश्रय कसैले ग्रहण गरेका छन् भने त्यो सर्वदा आराधनाको विषय भन्छ। त्यसैले सिद्ध योगीहरू बारम्बार मेरो आश्रय ग्रहण गर्दछन्, बाहिरका दुःखहरूबाट सर्वदा रहित हुन्छ, आनन्द स्वरूप परमात्मालाई प्राप्त गर्नका साथमा जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम अथवा जन्म मृत्यु रूप महाभवाटवीबाट आफै उपर त उठ्छन्। त्यसो हुनाले 10 प्रकारका सिद्धिहरू भजनालम्बनबाट प्राप्त हुन्छ। 8 सिद्धिहरू आफैले गरेर सिद्धत्व प्राप्त गर्दछन्। यी 18वटा सिद्धिद्वारा प्राणीले सर्वदा आफूलाई दिव्यता बनाउँदछ, दिव्य भएको अनुभूति गर्दछन्। तर त्यो सिद्धिभन्दा पनि माथि के छ भन्दाखेरिमा सिद्धिभन्दा माथि म भगवान परमात्मा छु। भावातीतं त्रिगुणरहितं सतगुरुं त्वां नमामि। अथवा भावातीत भएका जनहरूका लागि, गुणातीत भएका जनहरूका लागि दिव्य परमात्माको केवल चरणाश्रय ग्रहण गर्नुभएका महाविभूतिहरूका लागि यी सारा सिद्धिहरूको के काम छ? यी सिद्धिहरूका कारणले स्वर्ग प्राप्त हुन्छ, अनेक प्रकारका सुख सम्पदाहरू प्राप्त हुने गर्छन्, धन ऐश्वर्य सब प्राप्त हुन्छ, तर म प्राप्त हुन सक्दिनँ। म परमात्मा प्राप्त नभएपछि तेतम लोकम स्वर्गलोकम विशालम, दिव्य स्वर्गादिको सुख सिद्धिका कारणले प्राप्त हुँदछ, तर भाग भोग सकिएपछि फेरि दुःख आलयमा नै कमाई धमाई गर्नका लागि फर्केर आउनुपर्ने हुन्छ। त्यसैले उद्धव, मोक्ष चाहने जनहरूले सिद्धिका पछाडि दौडनु हुँदैन। मोक्ष चाहने जनहरूले वायुको गतिलाई रोकेर निरोध गरेर महापुरुषहरूको तरह एकाकार वृत्तिले परमात्मामा नै आफू लय हुन सकिन्छ। अथवा आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मन बन्धुरात्मा मनस्तस्य अनात्मै आत्मनाजित भनेर बाहिरका सारा वृत्तिहरूबाट रहित बनेर ब्रह्म विषयम परमात्मासँग नै त्यो जीव लय हुन्छ। म परमात्मामा नै प्राप्त हुन्छ। त्यसैले गुणातीत भएका योगेन्द्र महामुनि जनहरूका लागि यो सिद्धिको कोही पनि काम छैन। त्यसो हुनाले यी 18 प्रकारका सिद्धिहरूद्वारा जीव विभूषित भएर के गरोस् भन्दाखेरिमा प्राणवायुलाई खिचेर एकाकार वृत्तिले हे उद्धव, महामुनीश्वरहरूको तरह म भगवान परमात्मामा चित्तवृत्ति लगाएर दुःखको आलय, दुःखरूपी घरलाई सुख, आनन्द एवं कैवल्यमय सुखमा परिणत गरोस्। यही नै सुख हुन्छ। दुःखका सम्पूर्ण विषयगत वस्तुहरूलाई समाप्त गर्नका साथमा आनन्द अथवा परमानन्दको विषय प्राप्त गर्दछ। फेरि दुःख भन्ने विषय यहाँ कहिल्यै पनि रहँदैन, किनकि सिद्धिहरूका कारणले नै जीवहरू परमात्मामा पुग्न सक्दैनन्, अहङ्कार प्राप्त हुँदछ। त्यसो हुनाले दिव्य जनहरू, मोक्ष चाहने जनहरूले, कल्याण चाहने जनहरूले हे उद्धव, बारम्बार सिद्धिदाता भगवान गजविनायकको स्तुति गर्छन्। त्यो गजविनायक नै साक्षात प्रकारद्वारा सबैलाई कल्याण गर्नेवाला हुनुहुन्छ। यो सिद्धि प्राप्त गरेपछि जनले सारा प्रकारका सुख सम्पदाहरू प्राप्त गर्दछन्। अहंकार पैदा हुन सक्छ, जसका कारणले दिव्यमय भगवानको धाम एवं परमात्मालाई प्राप्त गर्न भने मुस्किल हुन्छ। यसैले सिद्धि प्राप्त गरेका व्रजाङ्गनाहरूले बारम्बार के गर्नुभयो भन्दा भक्ति भावले पराकाष्ठ अवस्थामा पुगेका छन्। एकाकार रूपले भगवान परमात्माको नै यजन गरिरहनु भएको छ। त्यस्ता भगवानका माङ्गल्यमय गुणानुवाद, भगवानका दिव्यमय रसो अमृतलाई आस्वादन गरेर जनहरू सर्वदा सुखी आनन्दी मङ्गल हुन सक्दछन्। त्यसैले सारा सिद्धिहरूद्वारा सिद्धिको प्रयोजन गरेर मोक्षका लागि मार्ग प्रशस्त गर्नु नै प्राणी मात्रको परम कर्तव्य हो। त्यसैले हे उद्धव, तपाईलाई यो सबै प्रकारका सिद्धिहरू प्राप्त भएका छन्, तर सिद्धिले अहंकार नआओस्, सर्वदा परमात्माकोले दिएको प्रसाद हो भनेर त्यो सिद्धिलाई प्रयोजन गरेर ब्रह्म विलयम त्रिगुणाद्वितीयम, ब्रह्म विलय भगवान परमात्मासँग नै दिव्यमय स्वभाव जोडिनु पर्दछ। यही नै कल्याणको विषय हो, यही नै आनन्दको विषय हो भनेर आज्ञा भएको पावन्यमय प्रसङ्ग सहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। राधा कृष्ण देव भगवान की जय, उद्धव भगवान की जय, ब्रजेंद्र नंदन नंदन भगवान की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।